ज्येष्ठ नागरिकहरूलाई चाहिँ यसरी सबैलाई एक ठाउँ भेला गराएर यो कार्यक्रम गरेको छ र एउटा तपाईँहरूसँग सबैसँग भेटघाट हुनुभएको छ। आज चाहिँ एउटा रमाइलो वातावरण पनि छ। यसको निम्ति पनि म वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा छ, अघि नै हाम्रो प्रमुख प्रशासकले भनिसक्नुभयो, हामी अहिले पालिकामा छौँ। पालिका भन्ने बित्तिकै मान्छेलाई के सोधाइ छ भने नगरपालिका भने सबै कुरा यसले चाहिँ पुरा गर्छ, सब हाम्रा आवश्यकता, सम्पूर्ण आवश्यकता चाहिँ नगरपालिकाले पुरा गर्छ भन्ने मान्छेलाई एउटा चाहिँ भ्रम छ। तर त्यो चाहिँ हाम्रा पनि सीमित स्रोत साधन छन्। अब हामीले एक पक्षलाई मात्रै हेरेर हुँदैन, सबै हाम्रो चाहिँ 12 वटाका हरेक विपन्न नागरिकदेखि लिएर हरेक क्षेत्र विकास, भौतिक पूर्वाधार यहाँका विकास पनि हेर्नुपर्ने हुन्छ, सामाजिक सुरक्षाको कुरा पनि हेर्नुपर्ने हुन्छ, विभिन्न जात जातिलाई पनि हेर्नुपर्ने हुनसक्छ, विभिन्न वर्गलाई समुदायलाई पनि हेर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा आज वास्तवमा चाहिँ एउटा ज्येष्ठ नागरिकहरू जो चाहिँ एउटा हजुरआमाहरू हुनुभएको छ, धेरै हजुरबा हजुरआमाहरू हुनुभएको छ, उहाँहरूलाई चाहिँ कमसेकम वडाले चाहिँ एक ठाउँ जम्मा गरेर यो कार्यक्रम गरेको छ। यो कार्यक्रम मार्फत यहाँहरूलाई को चाहिँ सुस्वास्थ्य दीर्घायुको म कामना गर्न चाहन्छु। सर्वप्रथम यहाँको जीवन सुखी रहोस्, एउटा यहाँको स्वास्थ्य स्वस्थ रहोस् भन्ने पनि यहाँ यो कार्यक्रम मार्फत म भन्न चाहन्छु। र यो वडा कार्यालयलाई विशेष रूपमा यो सम्मान कार्यक्रम राखेको हुनाले, स्वास्थ्य परीक्षण र सम्मान कार्यक्रम राखेको वडाको कार्यक्रममा चाहिँ मलाई पनि बोलाएर यहाँहरूसँग भेटघाट गर्ने मौका दिनुभएकोमा वडा अध्यक्षज्यू लगायत वडाको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई उच्च सम्मान गर्दै यहाँसँग बिदा हुन्छु। नमस्ते, जय नेपाल।